नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ चाहिँ नेपाल एफएम र रेडियो क्यान्डिडबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, आजका हाम्रा अतिथि हुनुहुन्छ बाल हास्य कलाकार सुयशा खनाल। उहाँले कमेडी च्याम्पियनमा तहल्का मचाइराख्नु भएको छ। अझ भनौँ, उहाँको कलाले अहिले ठूला ठूला हास्य कलाकारको सातो गइराखेको छ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ प्यारी सुयशा खनाललाई। सुयशा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई।
के छ आजभोलि कमेडी च्याम्पियनमा तहल्का मचाइराख्नु भएको छ है, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, खुसी लाग्छ।
साथीहरूले चाहिँ के भन्नुहुन्छ? किनभने सुयशाले त ल कमेडी च्याम्पियनमा ठुला ठुला दादाहरूलाई पनि सातो जाने खालको चाहिँ कमेडी गर्नुहुन्छ भन्नुहुन्छ कि नै?
हजुर, अनि डर लाग्दैन, तिमी त यता देख्दैनौ त, त्यस्तो त कन्फिडेन्स छ भन्छ साथीहरूले।
कार्यक्रम गर्दाखेरि, त्यो कमेडी गर्दाखेरि चाहिँ कस्तो खालको आफूलाई चाहिँ फिलिङ आउँछ? किनभने अहिलेको सुयशा र हामीले जुन स्क्रिनमा देखिने सुयशामा अलिक फरक छ है, आफूलाई पनि त्यस्तै लाग्छ?
हजुर, किनकि मलाई त्यहाँ स्टेजमा गएपछि अडियन्सहरूलाई देखेपछि छुट्टै एउटा कन्फिडेन्स आउँछ, त्यही भएर त्यहाँ चाहिँ अर्कै बन्छु र यहाँ अर्कै छु।
कसरी चाहिँ म कमेडी गर्छु भन्ने आयो आफ्नो दिमागमा? किनभने यहाँले कमेडी धेरै वर्ष अगाडिदेखि नै गर्नुभएको हो नि, होइन?
हजुर, 4 वर्ष हुँदाखेरिदेखि।
यहाँ 4 वर्ष हुँदाखेरि गर्नुभएको, 4 वर्षदेखि अहिले यहाँ 12 वर्षको हुनुभयो।
हजुर, फर्स्ट टाइम। हजुर।
अनि त्यो समयमा चाहिँ तपाईँले कमेडी गर्छु, म यो खाले कमेडी गर्छु, कमेडी च्याम्पियनमा जान्छु होला भनेर त सोच्नु भएको थिएन होला पक्कै पनि।
हजुर,
कस्तो अनुभव हुँदो रहेछ?
एकदम। पहिला बाबाले पनि कमेडी गर्नुहुन्थ्यो, फिल्महरू खेल्नुहुन्थ्यो, अनि त्यति बेला बाबालाई टिभीमा देख्दा मलाई पनि इन्ट्रेस्ट लाग्थ्यो। त्यही भएर मैले फर्स्ट बाबासँग गएर अफिसमा फर्स्ट टाइम गरेको थिएँ एकचोटि स्क्रिनमा, 4 वर्ष हुँदाखेरि गरेको थिएँ त्यति। त्यसपछि चाहिँ मैले सानो सानो सिरियलहरू खेल्न थालेँ। त्यसपछि मैले पहिल्यैदेखि कमेडी च्याम्पियन पनि हेर्थेँ, त्यही भएर अहिले सिजन 3मा भाग लिगौँ न त भनेर लिगेको, तर यहाँसम्म आइपुग्छु भन्ने चाहिँ लागेको थिएन।
लागेको थिएन। अब कमेडी च्याम्पियनमा जाँदाखेरि म कमेडी च्याम्पियनमा जान्छु बाबा, मलाई कमेडी च्याम्पियनमा लैजानुहोस् भन्नुभयो कि यहाँले, वा चाहिँ बाबाले नै अब तिमी जानुपर्छ तयारी छ भन्नुभयो, के हो खासमा चाहिँ?
खासमा मैले पनि पहिल्यैदेखि कमेडी च्याम्पियन हेर्थेँ, अनि मन पर्थ्यो पनि, अनि सबैजना हुनुहुन्थ्यो, हेर्थेँ, रमाइलो लाग्थ्यो। अनि मैले गर्न सक्छु कि नै थाहा थिएन, त्यही पनि डिजिटल अडिसनमा चाहिँ भिडियो पठाएको थिएँ, भए पनि नभए पनि केही छैन भनेर बाबा र मैले पठाएको थियौँ। त्यहाँबाट सेलेक्ट भएर फिजिकल अडिसन दियौँ, त्यहाँबाट भए पनि नभए पनि हुन्छ ठिक छ भनेको झन् माथि माथि पुग्दै गएँ।
त्यो त राम्रो भयो नि होइन?
हजुर।
तर टेलिफिल्ममा कमेडी गरिसके पछाडि अब कमेडी च्याम्पियनमा जान्छु भन्ने एउटा त त्यो आत्मबल भनौँ न, म जान्छु म सक्छु भन्ने कन्फिडेन्ट त थियो। तर मैले एउटा अन्तर्वार्तामा के सुने भने फिजिकल अडिसनमा भन्दा दर्शकहरू हुँदाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्यो, झन् म कन्फिडेन्ट भएँ भनेर चाहिँ तपाईँले अन्तर्वार्तामा बोल्नु भएको छ है, त्यो कस्तो हुँदो रहेछ?
हजुर, मलाई अब अरूहरूलाई चाहिँ अब एक्लै कोही नहुँदाखेरि, एक दुईजना हुँदाखेरि चाहिँ कन्फिडेन्स आउँछ होला, मलाई चाहिँ नचिनेको मान्छेहरू धेरै हुँदाखेरि, दर्शकहरू हुँदाखेरि चाहिँ कन्फिडेन्स आउँछ। उहाँहरूले ताली बजाउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, हुटिङ गर्नुहुन्छ, त्यसले गर्दा झन् कन्फिडेन्स बढ्छ।
अनि सुयशालाई चाहिँ अब अहिले बाहिरतिर हिँड्दाखेरि, किनभने कमेडी च्याम्पियन कति धेरै मान्छेले हेर्नुहुन्छ नि त, चिन्नुहुन्छ कि नै?
हजुर। हजुर, धेरैले चिन्नुहुन्छ, खुसी लाग्छ।
चिन्नुहुन्छ? के भन्नुहुन्छ चिनेपछि?
तिमी कमेडी च्याम्पियनमा खेल्छौ होइन भन्नुहुन्छ, अनि तिमीलाई त त्यता कत्रो ठुलो देख्थेँ, यहाँ त सानै रहेछौ त भन्नुहुन्छ कोही कोहीले।
अनि त्यसो निकनेम दिने चलन पनि हुन्छ नि त होइन? सुयशाले यस्तो राम्रो गरेपछि कतिवटा एक्टहरू त झन् कस्तो जजहरूले पनि कति मन पराउनु भएको छ नि त।
हजुर।
अनि साथीहरूले चाहिँ सुयशा अब त तिमी यो जस्तो छौ, उहाँ चाहिँ अर्को जस्तो छ भन्ने निकनेमहरू दिनुहुन्छ कि नै?
साथीहरूले चाहिँ के भन्दैन, तर अरूहरूले चाहिँ सबैजनाले चाहिँ जिरे खुर्सानी छोटा प्याकेट बडा धमाका भनेर भन्नुहुन्छ, जजहरूले पनि जिरे खुर्सानी भन्नुहुन्छ।
धमाका भन्नुहुन्छ। अनि घरमा चाहिँ के भन्नुहुन्छ हजुरलाई?
घरमा त सुयशा सुयु भनेर बोलाउनुहुन्छ।
अनि यो कमेडी च्याम्पियनमा गएपछि मलाई बाबाले चाहिँ यसरी सपोर्ट गर्नुभएको थियो, अनि बाबाले अहिले चाहिँ कसरी प्रतिक्रिया जनाउनुहुन्छ? बाबा म चाहिँ कमेडी च्याम्पियनमा जान्छु भन्दै गर्दा र अहिले चाहिँ कस्तो हुन्छ, बाबाले कसरी चाहिँ सपोर्ट गरिराख्नु भएको छ?
बाबाले पहिल्यैदेखि नै कमेडी च्याम्पियनमा जान्छु भनेदेखि नै सपोर्ट गर्नुभएको थियो, अहिले पनि त्यत्तिकै सपोर्ट गर्नुभएको छ।
अनि कमेडी च्याम्पियनमा गइसके पछाडि आफूले आफूलाई पनि त अलिक परिवर्तन, केही चेन्ज त आएको छ नि?
हजुर।
छ? टेली श्रृङ्खलामा, टेलिफिल्ममा खेलेको सुयशा र अहिले चाहिँ म अलिक कन्फिडेन्ट भएँ, अलिक मच्योर्ड भएँ जस्तो लाग्छ एक्ट गर्दा?
अलिकति धेरै कन्फिडेन्स बढेको र सिक्ने राम्रो सिकाइ भएको र राम्रो इम्प्रुभ भएको, अरूको अगाडि बोल्न जस्तो लाग्छ कमेडी च्याम्पियनमा गएर चाहिँ।
सुयशालाई कमेडी बाहेक अरू के गर्न मन लाग्छ? किनभने सानो सानो नानीहरूलाई त नाच्न मन लाग्छ, गाउन मन लाग्छ, डलसँग खेल्न मन लाग्छ। अहिले त तपाईँले त ठुला ठुला हास्य कलाकारहरूसँग चाहिँ पङ्गा लिइराख्नु भएको छ है।
हजुर।
कमेडी बाहेक चाहिँ अरू के के गर्न मन लाग्छ?
मलाई एक्टिङ पनि गर्न मन लाग्छ, फिल्महरूमा खेल्न, अनि अर्को चाहिँ अरू केही नगर्दाखेरि यत्तिकै ड्रइङ गरेर बस्छु, ड्रइङ गर्न पनि इन्ट्रेस्ट छ।
मनपर्छ। अब एउटा चाहिँ यहाँको एक्टिङ हेरौँ है त, हाम्रा दर्शकलाई को हो त सुयशा खनाल सबैले चिन्नुहुन्छ, तर पनि एकचोटि हाम्रा दर्शकलाई फेरि चिनाइदिउँ है त।
हजुर। हस्।
एउटा आफूलाई मन परेको एक्ट हजुरले गरिदिनुहोस्।
एकचोटि कमेडी च्याम्पियनमा त्यो टप 30मा चाहिँ बजर पाएको वाला थियो, त्यसको गर्छ है त।
स्कुल गएको, स्कुलको बोर्डिङ स्कुलको कहानी हुन्छ।
हजुर, स्कुलको वाला। हजुर। सन्तोष सर इतिहासको टिचर भए पनि जतिखेर पनि पानीकै बारेमा पढाइरहने। सर पानीको रङ कस्तो हुन्छ भनेर सोध्यो, उत्तर आउँछ जुन ब्रान्डसँग मिसाए त्यस्तै हुन्छ। यो चाहिँ एकचोटि भएको थियो।
त्यो एटिट्युड कहाँबाट आउँछ? अघिसम्मको सुयशा र अहिले एक्टिङ गर्दाको सुयशा फरक भइसक्यो है।
हजुर, किनकि त्यहाँ त्यो छुट्टै थियो, मतलब म हजुर हजुर
क्यारेक्टरमा घुसिहाल्ने हो। किनभने अघि बोल्दाखेरिको शालीन सुयशा जब एक्टिङको कुरा आयो, कमेडीको कुरा आयो, फेरि आफ्नै त्यो जुन हामीले कमेडी च्याम्पियनमा देखेको सुयशा नै पायौँ नि त।
हजुर।
त्यो एटिट्युड चाहिन्छ है। त्यो चाहिँ कसरी बिल्डअप भएको हो खासमा?
त्यो चाहिँ मलाई पनि थाहा छैन कसरी हो, अरूले जे भने पनि जब कसैले मलाई त्यो गर्न लगाउनुहुन्छ म त्यही भित्र छिरेर अरू कसैसँग हुन्छ नि लाज डर नलागिकन त्यही भित्र छिरेर त्यहीमा फोकस गरेर भन्छु। त्यही भएर।
त्यो एकदम राम्रो पनि, तर गड गिफ्टेड जस्तो लाग्यो क्या। गडले चाहिँ दिनुपर्छ भन्छन् नि होइन, तर कति कुराहरू पोलिस पनि हुनुपर्छ, गर्दै जाँदाखेरि झन् राम्रो हुन्छ।
हजुर।
तर अघिको सुयशा र क्यारेक्टरमा घुसेको सुयशा त फरक छ है।
हजुर।
त्यो चाहिँ गड गिफ्टेडै जस्तो लाग्यो मलाई। के हुनुपर्छ, गडले चाहिँ गिफ्ट गर्नुपर्छ कि अलिकति मेहनत गर्यो भने सुयशा जस्तै बन्न सक्नुहुन्छ अरू भाइ बहिनीहरू पनि?
खोइ अब आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसमै लाज नमानिकन डर नमानिकन if interest छ भने त अब लाज र डर किन देखाउने र इन्ट्रेस्टै छ भने त लाज नमानिकन डर नमानिकन गर्दै गयो भने, मेहनत गऱ्यो भने गडले नै गिफ्ट दिनुहुन्छ त्यो।
हो है। अनि सुयशाको बाबाले यति धेरै सपोर्ट गर्नुहुन्छ, अहिले बाबाको पनि नाम उच्च बनाइराखेको छ होइन।
हजुर।
बाबाले त्यो हेल्प गर्नुभएको, सपोर्ट गर्नुभएको छ नि त। परिवारको सपोर्ट बिना त कति ठाउँमा अगाडि बढ्न गाह्रो छ, पढ्नु पनि पर्यो। पढाइ चाहिँ कतिको इन्ट्रेस्ट लाग्छ, पढ्न रहर लाग्छ?
हजुर।
स्कुलमा टिचर्सहरूको कमेन्ट के आउँछ?
मैले तिम्रो भिडियो हेर्छु, म धेरै जसो बोल्दिनँ, म साइलेन्टै बस्छु होइन। अनि तिमी त पुरा स्टेजमा युट्युबमा हेर्दा त मोबाइलमा हेर्दा त पुरा कन्फिडेन्स यत्रो बोलेको बोलै गर्ने, एकदम बोलेको बोलै गर्ने देख्छौ, यहाँ त कस्तो साइलेन्ट रहेछौ त भन्नुहुन्छ।
स्कुलमा चाहिँ कमेडी गर्ने गरेको थियो कि थिएन स्कुलको प्रोग्राम्सहरूमा चाहिँ?
स्कुलमा चाहिँ मैले पहिला गरेको थिएन, तर जब मैले कमेडी च्याम्पियनमा भाग लिएँ अस्ति नैको पालि चाहिँ प्यारेन्ट्स डेमा ड्रामामा पनि गरेको थिएँ अनि स्ट्यान्डअप कमेडी गरेको थिएँ प्यारेन्ट्स डेमा।
स्ट्यान्डअप कमेडी गर्ने र टेलिफिल्म गर्दाखेरि के हुँदो रहेछ डिफ्रेन्सेस थाहा छ यहाँलाई?
स्ट्यान्डअप कमेडी गर्दा चाहिँ लाइक एउटा विषयमा भन्ने अनि त्यसपछि नबिर्सिने, लाइक हुन्छ नि एकैचोटि वान टेकमा गर्ने जस्तो।
गर्नुपर्ने हुन्छ।
अनि एक्टिङ गर्दा लाइक सिरियलहरू खेल्दा चाहिँ अब स्क्रिप्ट पाइन्छ, त्यसको रोल गर्ने अनि क्यारेक्टरमा छिर्ने, त्यसपछि त्यहाँ त कट गर्नु मिल्छ, त्यस्तो त्यस्तो जस्तो लाग्छ।
अहिले अब कमेडी च्याम्पियन गर्दै गर्दा चाहिँ कसले हेल्प गरिराख्नु भएको छ? किनभने यहाँले जुन कमेडी गर्नुहुन्छ नि, दर्शकहरू त बसिराख्नु भएको छ नि, उठेर ताली बजाउनुहुन्छ। धेरै एपिसोडमा त्यो भएको छ। जजहरूको त कुरै छाडौँ है।
हजुर।
त्यो स्क्रिप्ट लेख्नमा त्यो पन्चेसहरू, लाइनहरू जति पनि बनाउनुहुन्छ त्यो कसले हेल्प गर्नुहुन्छ भन्न मिल्छ?
त्यो अब बाबा र म बसेर लेख्छौँ, अनि मेन्टरहरू हुनुहुन्छ कमेडी च्याम्पियनको टिमको, उहाँहरूले पनि धेरै हेल्प गर्नुहुन्छ, त्यसले गर्दा पनि भएको।
त्यो तयारी गर्नको लागि कण्ठ गर्नुपर्छ, मलाई अब मेरो भोलि प्रोग्राम छ भन्ने लाग्छ कि यसो हेर्ने बित्तिकै आउँछ, सुयशालाई हेर्ने बित्तिकै आउँछ जस्तै लाग्यो मलाई त।
त्यसको लागि अब प्र्याक्टिस पनि गर्नुपर्छ, त्यो हेर्दै प्र्याक्टिस गरेर कण्ठ गर्ने त्यस्तो। त्यसलाई
अनि बिर्स्यो, अब मैले यो बिर्स्यो भने भन्ने चाहिँ लाग्छ कि लाग्दैन? त्यो कन्फिडेन्ट भएपछि जान्छ होला है।
बिर्स्यो भने सोच्यो भने चाहिँ झन् बिर्सिन्छ जस्तो लागेर म बिर्से पनि केही छैन, यो स्किप गरिदिन्छु, कसैलाई थाहा हुँदैन जस्तो लाग्छ।
किनभने सुयशाको मैले एउटा कमेडी हेरेँ, त्यसपछि जजले चाहिँ रियाक्सन दिनुभयो होइन, जजको रियाक्सनलाई पनि फेरि यहाँले रियाक्सन दिनुभएको छ नि त होइन, त्यो भनेपछि त स्क्रिप्टै चाहिँदैन जस्तो लाग्न थाल्यो कि मलाई त। हो त्यस्तो हुन्छ? बुझ्नुभयो मैले भनेको?
हजुर।
तपाईँले जुन कमेडी गर्नुभयो, जजले चाहिँ कुनै शब्द बोलिदिनु भयो भने तपाईँले त्यसमा पनि रियाक्सन जनाउनु भयो के, त्यो भयो भने त तपाईँलाई स्क्रिप्टै चाहिँदैन कि जस्तो पनि महसुस भयो हामीलाई।
ए
चाहिन्छ कि नै? अब म स्क्रिप्ट बिना पनि कुनै कमेडी गर्छु भन्ने लाग्छ कि नै?
खोइ त्यो त थाहा छैन
गर्न सकिँदैन होला है, केही समय लाग्छ होला अझै।
होला, प्र्याक्टिस पनि चाहिन्छ, त्यसको लागि पर्फेक्ट हुनुपर्छ।
अब फेरि एउटा कमेडी च्याम्पियनमा एउटा चाहिँ बाल विवाह सम्बन्धीको थियो, त्यो चाहिँ मलाई एकदमै मन परेको थियो, त्यो रोल त्यो सबैजनालाई मन परेको थियो होला सायद, त्यो एउटा फेरि गरिदिनुहुन्छ?
हजुर। बुढीको रोल गरेको थिएँ। हजुर। हुन्छ। हेर नानी, हाम्रा पाला र अहिले त निकै फरक छ। हाम्रा पालामा शुद्ध साग र सब्जी, अहिलेका बुहारी फ्री फायर र पब्जी। अस्ति बुहारी अब भोक लाग्यो भात पकाऊ भनेर ढोका ढकढकाएको, अब फ्री फायर खेलेर बसिरहेछ, ल दुश्मन आइपुग्यो ढोकामा फायरिङ गर भन्छ, एकछिन त सतै गयो नि। यति थियो।
Thank you, धेरै धेरै धन्यवाद, कस्तो राम्रो गर्नुभएको।
Thank you. Thank you.
तपाईँको कमेडी यहाँ हेर्दै गर्दाखेरि मलाई कस्तो भयो भने ओहो यस्तो कमेडी त कमेडी च्याम्पियनमै गएर हेऱ्यो भने त कस्तो रमाइलो हुन्छ होला जस्तो पनि फिल भयो। त्यही भन्नुहुन्छ होला है त्यहाँको अडियन्सले पनि।
Thank you. हजुर।
अब म अर्को प्रश्न सोध्छु है, सुयशालाई कमेडीमा आउनुभन्दा अगाडि इन्सपिरेसन त आफ्नै घरमा हुनुहुन्थ्यो, बाबाले पहिल्यैदेखि गर्ने भएको भएर, र एउटा टिभीमा पनि यहाँले कार्यक्रम पनि चलाइसक्नु भएको भन्ने कुरा पनि थाहा पाएँ।
हस्। हजुर। हजुर।
तर आफ्नो घरलाई छोडेर बाहिरको स्ट्यान्डअप कमेडी होस् या चाहिँ जति पनि हास्य कलाकार हुनुहुन्छ नि, को एकदमै धेरै मनपर्छ?
मैले पहिल्यैदेखि सानो हुँदा कमेडी च्याम्पियन पनि हेर्थेँ, त्यहाँ अब सुमन अङ्कल, भरत अङ्कलहरूको हेर्थेँ होइन, अनि राम्रो लाग्थ्यो।
हजुर।
अनि मनोज गजुरेल सरको पनि, मनोज गजुरेल सरको स्ट्यान्डअप कमेडी पनि हेर्थेँ, एकदम मन पर्दा राम्रो लाग्थ्यो। मैले एकचोटि लाइभ पनि हेरेको थिएँ उहाँको कमेडी। एकचोटि बाबा कता कम्पिटिसनमा जाँदाखेरि उहाँ आउनु भएको थियो, उहाँको कमेडी हेरेर झन् कस्तो खुसी लाग्यो।
हजुर।
अनि मनोज गजुरेल सरको स्ट्यान्डअप कमेडी चाहिँ हेर्ने गर्थेँ पहिलादेखि।
त्यही भएर अहिले करोड करोड पाइरहेको होला है।
होला।
त्यो हेरेपछि अलिअलि त्यहाँ गुड पनि आयो जस्तो लाग्यो।
हजुर, मलाई उहाँहरूको कमेडी मन पर्थ्यो। अनि मनोज गजुरेल सरको पनि एकचोटि लाइभ हेरेको थिएँ, झन् उहाँकै अगाडि उहाँ नै जज भएर उहाँकै अगाडि आफ्नो पर्फर्मेन्स देखाउन त एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो उहाँको अगाडि मेरो कला देखाउन।
अब अहिले चाहिँ उहाँहरूले के भन्नुहुन्छ? किनभने ओ ल सुयशाले त कस्तो राम्रो गरिराखेको छ भनेर भन्नुहुन्छ नि त होइन प्रोग्राममा त, तर बाहिर चाहिँ के भन्नुहुन्छ?
हजुर। हजुर।
तिमीले त एकदम राम्रो गर्न सक्छ। प्रदीप भट्टराईजीको चाहिँ कमेन्ट, उहाँ त हामीलाई चाहिने मान्छे हो भनेर पञ्चेस लाइन पनि त्यो थियो होइन, त्यो त प्रोग्राममा भयो।
हजुर।
प्रोग्राम बाहिर चाहिँ सुयशा के गरिरहेछ, अझ राम्रो गर्नुपर्छ भनेर त पक्कै भन्नुहुन्छ होला।
हजुर, तिमीले अहिलेसम्म एकदम राम्रो गरिरहेछौ, अब यहाँसम्म आउट भएर पनि केही छैन, किनकि यो त भोटको खेल हो, तिमी यहाँसम्म आएको एकदम ठुलो कुरा हो, त्यही भएर अझै राम्रो गर भन्नुहुन्छ।
कमेडी च्याम्पियनको अहिलेसम्मको इतिहासमै भनौँ, हिस्ट्रीमा है, यहाँ यङ्गेस्ट कन्टेस्टेन्ट, अनि यसै पनि यहाँले जितिसक्नु भएको हो नि त, त्यसरी बुझ्नु पर्यो होइन।
हजुर। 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 हजुर।
नतिजा त भलै फरक आउला, तर पनि त्यो आँट लिएर, त्यो कन्फिडेन्ट लिएर त बढ्नु पर्यो।
हजुर।
तर ठुला दादाहरू त्यहाँ कन्टेस्टेन्ट जति पनि हुनुहुन्छ नि, ए अब सुयशाको अगाडि त हामीलाई डर लाग्यो भन्ने कमेन्ट पनि गर्नुहुँदो रहेछ है।
हजुर।
तपाईँलाई स्वयं आफै आएर नि गर्नुहुन्छ? आउट भयो भने, दादाहरू आउट भइसके पछाडि कन्टेस्टेन्ट जति पनि आउट हुनुहुन्छ नि, अनि ल सुयशा तिमी त माथि गयो, हामी त आउट भयो, हामीलाई त लाजै भयो भन्नुहुन्छ कि नै?
मैले ए हजुर। ए एकचोटि कमेडीमै पनि भन्नुभएको थियो, बाहिर पनि भन्नुहुन्छ, अब तिमी आउट भयो भने त तिमीलाई झन् सानो हुन्छ, त्यहाँ पुगेर आउट भएको, हामी आउट भयो भने त बच्चासँग भिडेर आउट हुने, हामीलाई त लाजै हुन्छ भन्ने भन्नुहुन्छ।
त्यसो भन्नुहुन्छ?
हजुर।
अनि त्यो भन्दाखेरि चाहिँ ओ मैले त एकदमै राम्रो गरिरहेको छु जस्तो लाग्छ कि लाग्दैन?
अब मैले खासमा प्र्याक्टिस गरिरहेको छु, सिकिरहेको छु, एकदम अरूहरूले मन पराइदिनु भएको छ, एकदम खुसी लाग्छ, राम्रो लाग्छ मैले त्यस्तो गरिरहेको छु भन्ने।
अझै राम्रो गर्न बाँकी छ। अब म पछि गएर स्ट्यान्डअप कमेडी नै गर्छु भन्ने छ कि अब बच्चाहरूको त के हुन्छ भने पछि गएर होइन म त डक्टर, इन्जिनियर, पाइलट हुने त अहिले अर्कै छ होइन।
हजुर।
अहिले त अब युट्युबमा चाहिँ म युट्युबर बन्छु पनि भन्नुहुन्छ कहीँ कतै होइन।
हजुर।
तपाईँलाई चाहिँ के बन्न मन छ? स्ट्यान्डअप कमेडी छोडेर काम केही गर्नु पर्यो भने के रहर छ बन्न?
मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, तर अहिले चाहिँ अब पछि के हुन्छ थाहा छैन, तर अहिले चाहिँ मलाई अलि ठुलो भएपछि फिल्महरू खेल्न हुन्छ नि,
हिरोइन बन्ने रहर छ?
खै होला, तर मलाई एक्टिङ सिक्न मन छ, अरूहरूसँग काम गर्न मन छ अहिले चाहिँ। अब पछि गएर माइन्ड चेन्ज हुन पनि सक्छ, तर म यसमा राम्रो गर्छु, यसमा राम्रो हुँदै गयो भने त चान्स पाउँछु होला जस्तो लाग्छ।
डेफिनेटली, किनभने तपाईँले अहिले जे गरिराख्नु भएको छ पक्कै पनि त्यसले त स्थान पाउँछ, तर स्ट्रगल गर्न छोड्नु भएन होइन।
हजुर।
अनि त्यस पछाडि अब फिल्म इन्डस्ट्रीमा एक्टिङ गर्छु भन्नुभएको छ नि त, अहिलेसम्म चाहिँ तपाईँले चाहिँ कतिवटा चलचित्र पनि पक्कै हेरिसक्नु भएको छ होला।
हजुर।
अहिलेसम्मको एक्टिङ चाहिँ यो एक्टरले एकदम राम्रो गर्छ, म त्यस्तै बन्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हजुर।
लाग्छ?
हजुर।
कसको लाग्छ?
मलाई पहिल्यैदेखि मनपर्ने हिरो हिरोइन भनेको हिरो चाहिँ प्रदीप खड्का हो। उहाँलाई चाहिँ मैले पहिल्यैदेखि भेट्न खोजेको थिएँ, उहाँ एकदम मनपर्थ्यो। अनि अस्ति भर्खरको कमेडीमा पनि कमेडी च्याम्पियनमै गेस्ट भएर आउनुभएको थियो, उहाँको अगाडि कमेडी गर्ने एउटा ठुलो चान्स पाएँ, अनि त्यो पनि एकदम खुसी लाग्यो।
हजुर।
उहाँले मेरो कमेडी हेर्नुभयो, मन पराउनु भयो, एकदम खुसी लाग्यो। अनि त्यसपछि केकी अधिकारी पनि उहाँ पनि म एकदम मनपर्छ उहाँको एक्टिङ पहिल्यैदेखि। उहाँले पनि मेरो कमेडी च्याम्पियनमा गेस्ट आएर मेरै पर्फर्मेन्स हेर्नु भएको छ बुढीकोवाला, उहाँलाई देखाउन पाएर आफ्नो पर्फर्मेन्स एकदम खुसी लाग्यो मलाई।
हजुर, खुसी लागेछ। अब चाहिँ म यो एक्टर वा एक्ट्रेसको अगाडि मैले एक्टिङ गर्न पाएँ भने चाहिँ अझ मलाई रमाइलो हुन्थ्यो भन्ने चाहिँ छ कि छैन?
हजुर।
पुरानो पुरानो तपाईँलाई याद छ पुरानो पुरानो कोही हास्य कलाकारहरू जसको अगाडि चाहिँ मैले पर्फर्म गर्न पाएँ अलि अझ मलाई कन्फिडेन्ट हुन्थ्यो, म खुसी लाग्थ्यो भन्ने लाग्छ कि नै?
मदन कृष्ण बुवा, हरिवंश बुवा, उहाँलाई पनि भेट्न मन लाग्छ, किनकि उहाँको पनि मैले पहिल्यैदेखि हेर्थेँ, हुन्छ नि सिरियलहरू खेल्नुहुन्थ्यो, घरि के खेल्नुहुन्थ्यो, एकदम उहाँलाई पनि भेट्न पाए हुन्थ्यो, उहाँले मेरो पर्फर्मेन्स हेर्दै हुन्थ्यो जस्तो लाग्छ।
रहर छ? हो। अब कमेडी च्याम्पियनको सिजन 3 को टप 7 मा यहाँ हुनुहुन्छ।
हजुर। वाइल्ड कार्ड टप 5मै पुगेको, तर वाइल्ड कार्डबाट 3जना दाईहरू आउनुभयो, अब चाहिँ नकआउट आउनुहुन्छ बल्ल।
ओके, अब चाहिँ मेरो एकदमै टप कन्टेस्टेन्ट म योसँग चाहिँ डराउनु पर्छ भन्ने लाग्छ कि मै जित्छु भन्ने लागेको छ सुयशा?
अब योसँग डराउनुपर्छ, योसँग हार मान्नुपर्छ भन्ने चाहिँ लाग्दैन। अब मलाई त खासमा के लाग्दैन, अब प्र्याक्टिस गर्दै गर्छु, राम्रो भए पनि ठिक छ, नराम्रो भए पनि ठिक छ, के छ र प्र्याक्टिस गर्छु, दाईहरूले पनि राम्रो गर्नुभएको छ चाहिँ जस्तो लाग्छ।
तर सुयशालाई हामीले हेर्दाखेरि बाहिरबाट त पर्फेक्ट छ सुयशा, ठुला दादाहरूसँग पनि लड्न सक्ने छ नै लाग्छ नि त होइन?
हजुर।
त्यो भएर त्यो कन्फिडेन्ट चाहिँ अब म विनर नै हुने हो भन्ने कन्फिडेन्ट लिएर चाहिँ हिँड्नु भएको छ कि छैन?
अब विनर नै हुने हो।
मनमा कहीँ कतै विनर भइदिए हुन्थ्यो म।
अब हुन त सबैलाई मन लाग्छ, त्यो विनर हुनै त सबैलाई मन लाग्छ, तर रियालिटी सोमा त भोटको खेल छ। अब आफूलाई मात्र विनर हुन मन लागेर आफ्नो कला मात्र देखाएर त विनर हुन सकिन्न। सबैको मन जित्न त सकिन्छ होला, तर कमेडी च्याम्पियन नै जित्न सकिन्न, त्यही भएर मन जितेकै ठुला कुरा हो।
तर कन्टेस्टेन्टको घरमा चाहिँ के भन्नुभयो भने ए तिमीहरूभन्दा त सुयशा राम्रो छ, सानो छ, कस्तो राम्रो कमेडी गर्छ भन्नुभएको छ अरे नि त। त्यसो भए त भोट त तपाईँलाई आउँछ होला सबै।
दाईहरूको मम्मीहरूले पनि मेरो भिडियो हेर्नुहुन्छ अरे, सुयशाको भिडियो पठाऊ भन्नुहुन्छ अरे, मलाई पनि भोट गर्नुहुन्छ अरे, एकदम खुसी लाग्छ त्यो कुरा सुनेर चाहिँ।
हो, किनभने कन्टेस्टेन्टको घरबाटै त्यो आउँदाखेरि त त्यो त एकदमै प्राउड मोमेन्ट हो नि होइन?
हजुर। हजुर। हजुर।
त्यो सबै भोट आफैलाई आयो भने त विनर भइहाल्यो नि सुयशा।
अब सबैले अलिकति
तर ठिक छ, यहाँले भने जस्तै विनर भइएन भने पनि यहाँ पुग्नु भएको नै यहाँको ठुलो कुरा हो, विनर नै हो होइन?
केही छैन, ठुलो कुरा हो। हजुर।
सबैको मनमा पस्न सक्नु, सबैले माया गर्नु त विनर हो नि त होइन?
हजुर। हजुर।
अब सुयशालाई स्कुल पनि जानुपर्छ, यता कमेडी च्याम्पियन पनि गर्नुपर्छ। अब अहिले त स्कुल बिदा भएको भएर इन्टरभ्यूमा हामीले पनि बोलाउने मौका पायो, सुयशालाई यसरी भेट्न पायो होइन।
हजुर हजुर
तर कति कुरा ब्यालेन्स गर्नुपर्छ नि है, पढ्न पनि पर्यो, गाह्रो हुँदैन?
हजुर। अब आफूले त्यसलाई प्रेसरको रूपमा लियो भने चाहिँ गाह्रो हुन्छ ला, म के गर्ने के गर्ने। अब एक दुई दिन स्कुल छुटाएर केही छैन, म पछि म्यानेज गर्छु भनेर लियो भने चाहिँ केही हुँदैन। जस्तै कि मेरो अस्ति 3 दिन छुट्यो र अहिले चाहिँ 3 दिन ठ्याक्क बिदा छ, हिजो भयो, आज पनि भयो, भोलि पनि छ, त्यसमा चाहिँ कभर गर्छु म, त्यो भएर
सुयशाको फ्रेन्डहरूले पनि त्यसो भयो भने त हेल्प गर्नुहुन्छ होला, टिचर्सले पनि हेल्प गर्नुहुन्छ?
हेल्प गर्नुहुन्छ। हजुर हजुर।
टिचर्सको पहिलो कमेन्ट है, किनभने धेरैवटा सब्जेक्ट हुन्छ अनि त्यस पछाडि टिचर्सहरू कोही कोही चाहिँ आफ्नो बेस्ट हुन्छ नि होइन, त्यस्तो हुन्छ कि नै सुयशालाई चाहिँ? बेस्ट टिचर, क्लास टिचर चाहिँ मेरो बेस्ट हो, म्याथको चाहिँ टिचर मेरो बेस्ट हो भन्ने लाग्छ कि लाग्दैन
अहिले त भर्खर स्कुल खुलेको छ अब, तर पहिला पहिला त मलाई सबै टिचरहरू राम्रै राम्रै लाग्थ्यो।
पहिलेको? हो। अनि सुयशा किनभने अब कमेडी च्याम्पियनमा जाने भन्दा अगाडिको सुयशा त फरक भयो नि त, अलिक कम बोल्थ्यो होला क्लासमा होइन, अहिले पनि त्यस्तै होला। तर कमेडी च्याम्पियनमा देखेपछि त टिचरहरूले पनि ओहो सुयशा तिमी त यहाँ मात्रै नबोल्ने रहेछ होइन, प्रोग्राममा त कस्तो बोल्छ, तिमीले त यो जजहरूले यस्तो कमेन्ट गर्नुहुन्छ भनेर त माया पनि धेरै गर्नुहुन्छ होला है सुयशा, त्यस्तो हुन्छ कि नै
हजुर। के अरे, मेरो भिडियो हेरेको छु, तिमीलाई भोट गर्छु, तिमी त कस्तो राम्रो गर्दो रहेछौ त, यहाँ त कस्तो साइलेन्ट देखेको, तिमी त दुइटा रूप रहेछ भन्नुहुन्छ, एकदम खुसी लाग्छ मलाई।
भन्नुहुन्छ? अनि होमवर्क नगर्दाखेरि अब क्लास छुटाएपछि त कति मिस हुन्छ नि त, अहिले त टिचर्सहरूले पनि सपोर्ट गरिराख्नु भएको होला है, सुयशा तिमीले जितेर आऊ अनि त्यसपछि फेरि मेहनत गर्नुपर्छ भन्नुहुन्छ होला हो?
हजुर हजुर, सबैले हौसला दिनुहुन्छ।
अब सुयशा के गर्ने त, अब क्लास म्यानेज गर्नु पर्यो, फेरि यता कमेडी च्याम्पियनको पनि अब त टप 7, अब त झन् फाइनल धेरै प्र्याक्टिस गर्नुपर्छ होला होइन, अब कसरी ब्यालेन्स गर्ने त स्कुल र प्र्याक्टिस गर्ने अनि कमेडी च्याम्पियनलाई?
हजुर। अब लाइक त्यो
अघि भने जस्तै 3 दिन मैले छुटाएँ, अहिले 3 दिन बिदा थियो, त्यसमा म्यानेज गर्छु त भन्यो, तर पनि एउटा प्रेसर जस्तो त हुन्छ नि त, मलाई त त्यहाँ फोकस्ड गर्नु छ, कमेडी च्याम्पियनमा चाहिँ फोकस्ड गर्नु छ भन्ने हुन्छ होइन?
हजुर हजुर। खासमा दुइटै मेरो लागि एउटा पढाइ नै हो, किनकि त्यो भनेको पनि एउटा ठुलै कुरा हो। अब स्कुल जति जति छुटे पनि स्कुलकै बारेमा धेरै चिन्ता लियो भने फेरि यसमा मिल्दैन, यसको बारेमा चिन्ता ल्यायो भने मिल्दैन। त्यही भएर एक दिन छुटेर पनि केही हुँदैन भनेर फर्स्टमा त्यसलाई फोकस गरेर फेरि यतै आएर पढ्ने गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
सुयशाले कस्तो राम्रो एन्सर दिएको है, कति ज्ञानी तिमी त 12 वर्ष मात्रै होइन, अनि त्यसपछि 12 वर्षमा यति धेरै ज्ञानी भयो भने त अब पछि पछि त झन् कस्तो सजिलो हुने भयो नि त, धेरै कुरा बुझ्ने हो।
हजुर। खै
त्यस्तो लाग्दैन घरमा त्यस्तो भन्नु न, कस्तो बुझ्छ मेरो छोरी भनेर मम्मी बाबा प्राउड हुनुहुन्न
खै
भन्नुहुन्छ कि नै?
कहिले काहीँ भन्नुहुन्छ।
भन्नुहुन्छ। अब कहिले छ अनि कसरी प्र्याक्टिस गरिरहेछ सुयशाको टपिकहरू चाहिँ पहिल्यै फिक्स्ड भएको हुन्छ नि त, कति दिन प्र्याक्टिस गर्ने टाइम पाउँछ?
ठ्याक्क ट्युसडे, जहिले ट्युसडे चाहिँ सुट हुन्छ, अनि ट्युसडे पछि मेन्टरहरूले टपिक दिनुहुन्छ ट्युसडे राति नै, अनि त्यसपछि वेनसडे चाहिँ त्यो टपिकलाई बुझ्ने, अनि फ्राइडेसम्म स्क्रिप्ट, फ्राइडे कि त स्याटरडेसम्म स्क्रिप्ट फाइनल गरेर सन्डे, मन्डे र स्याटरडे कि त फ्राइडे नै भयो भने फ्राइडेबाटै स्क्रिप्ट प्र्याक्टिस गर्ने, अनि तिन दिन चाहिँ प्र्याक्टिस गर्छु म।
अब अहिले चाहिँ भनौँ न कति धेरै एक्टिङहरू हुन्छ नि त स्ट्यान्डअप कमेडीमा होइन, धेरैजना हुनुहुन्छ, अनि त्यस पछाडि धेरैजना हुँदा हुँदै पनि आफू पनि त्यहाँ जुझ्नु परिरहेछ, पछिलाई त झन् गाह्रो हुन्छ नि त होइन, प्र्याक्टिस गर्दै जानुपर्छ।
हजुर हजुर।
अनि यो सबैजना मध्ये चाहिँ स्ट्यान्डअप कमेडीपट्टि चाहिँ एकदमै मनपर्ने अनि त्यस पछाडि म यत्तिकै गर्न सक्यो भने त म राम्रो हुन्छु होला, मलाई सबैले चिन्नुहुन्छ होला जस्तो लाग्ने कोही हुनुहुन्छ तपाईँको मेन्टर?
मेन्टरहरू सबैजना लाइक हुन्छ नि, सबैजना राम्रो हुनुहुन्छ। म त उहाँको मात्र राम्रो छ, उहाँको मात्र राम्रो छ जस्तो नि लाग्दैन मलाई त, सबै राम्रो लाग्छ, सबै इक्वल लाग्छ, सबैको मनपर्छ।
ब्यालेन्स गरेर बोलेको हो सुयशाले। सुयशाले डान्स गर्न चाहिँ मनपर्छ कि नै?
डान्स खै मलाई पहिला इन्ट्रेस्ट थियो, तर अहिले खै थाहा छैन, मैले गरेको त छैन तर।
अब फेरि पनि टेलिफिल्म, किनभने यो अब कमेडी च्याम्पियन त केही समय पछाडि सकिन्छ, अनि टेलिफिल्महरू खेल्नु पर्यो भने चाहिँ तपाईँ खेल्ने या चाहिँ पढाइमै फोकस गर्ने के छ विचार, योजना के छ, प्लान?
हजुर। अब कमेडी च्याम्पियन जितेपछि त अब कमेडी च्याम्पियन पो एउटा कम्पिटिसन हो। अब स्कुल छुट्टै छुट्टै चाहिँ सिरियल गर्दिनँ, तर छुट्टीको बेला मौका पऱ्यो भने चाहिँ गर्छु भन्ने लाग्छ।
भन्ने छ। अनि कस्तो टेलिफिल्म खेल्न पायो भने चाहिँ सुयसालाई रमाइलो लाग्थ्यो पहिला चाहिँ?
पहिला मैले एकचोटि
गर्नुभएको छ नि त, धेरै समयको एक्सपिरियन्स होइन तपाईँसँग।
जिरे खुर्सानी पनि गरेको थिएँ, त्यसमा खेल्न पनि एकदम राम्रो लागेको थियो। त्यो म सानै हुँदा खेलेको थिएँ।
कति वर्ष हुँदा खेल्नु भएको?
म 6-7 वर्ष हुँदा खेलेको थिएँ होला।
त्यो बेलामा चाहिँ कसरी याद हुन्थ्यो हो सुयसा?
स्क्रिप्ट यादै त गर्ने होइन, अब कट गरेर गर्ने हो।
स्क्रिप्टहरू याद हुन्छ?
त्यति बेला यस्तो त्यो एउटा तिमीले यो भन है भन्नुहुन्छ, अनि क्यामेरा रोल भएपछि यो भन भन्नुहुन्छ, बिर्से पनि केही छैन, यो भन्ने है रिपिट गरेर भन्नुहुन्थ्यो।
सजिलो हुन्थ्यो त्यो बेलामा।
त्यो सजिलो हुन्थ्यो।
अनि अहिले सुयसाले एक्टिङ गर्दा के गर्दो रहेछ भने एक्सप्रेसन सहितको एक्टिङ गर्दो रहेछ क्या होइन, कमेडी गर्दाखेरि।
हजुर हजुर
अनि हाम्रो जज रिचा म्यामको एक्ट गर्नु पर्यो भने त्यसै गरी गर्ने होइन, बुढी मान्छे बन्नु पर्यो भने त्यसै गर्ने, क्यारेक्टरमा घुसिहाल्ने।
हजुर हजुर
अघि त भनिसक्यो क्यारेक्टर त्यो गर्नुपर्छ भनेपछि म क्यारेक्टरमा घुसिहाल्छु भनेको छ होइन।
हजुर।
तर कति गाह्रो हुन्छ बोल्दै गर्दाखेरि, माइक समात्दाखेरि, माइक समात्दा त डर लागेको जस्तो, हात कापेको जस्तो हुन्छ यो उमेरको भाइ बहिनीहरूलाई। हजुरले त एक्सप्रेसन सहित गरिदिनुहुन्छ।
त्यस्तो डर लागेर हात काम्ने जस्तो हुँदैन। म यस्तो सोच्छु कि यो कम्पिटिसन होइन, म सुनाउने मात्र हो, राम्रो भए पनि नभए पनि म उहाँहरूलाई मेरो कुरा सुनाउँछु त्यस्तो जस्तो लाग्छ। त्यही भएर त्यस्तो डरै चाहिँ लाग्दैन। तर अहिलेसम्म स्टेज जान डर लाएर हात कापेको भन्ने चाहिँ छैन जस्तो लाग्छ।
छैन होइन, तर एक्सप्रेसन सहित गर्न त गाह्रो हुन्छ नि होइन यो, किनभने बोलिरहेको हुन्छ दिमागमा त त्यो कुरा पनि रिकल गर्नु पर्ला, अनि फेरि एक्सप्रेसन पनि दिनुपर्छ, गाह्रो हुन्न त्यो चाहिँ कि प्र्याक्टिस गर्दा गर्दै पर्फेक्ट भइसक्यो?
हजुर, त्यो पनि हो। हजुर। अब त्यही अनुसार प्र्याक्टिस गर्छु स्क्रिप्टसँग, त्यही अनुसार गर्ने भएर उहाँहरूलाई हेरेर उहाँहरूको एक्सप्रेसन हेरेर झन् उहाँहरूलाई के लाग्छ भनेर त्यही एक्सप्रेसन दिने जस्तो लाग्छ। त्यही पनि पहिल्यैदेखि प्र्याक्टिस गरेर पनि बानी भएको जस्तो लाग्छ मलाई।
सुयसाको एकदम बेस्ट फिल्म, किनभने प्रदीप खड्का मनपर्छ, केकी अधिकारी मनपर्छ भन्नुभयो नि होइन, फिल्म कतिको हेर्नु हुँदो रहेछ म त्यो चेक गर्छु ल।
हजुर हजुर।
तपाईँलाई एकदमै मन परेको फिल्म कुनै छ?
मलाई त सबै फिल्म मनपर्छ भने यस्तो फिल्म कस्तो राम्रो जस्तो लाग्छ, सबै राम्रो लाग्छ।
हो, किनभने अब एक्टिङ गर्न थालेपछि त ओहो यो हिरोले कस्तो राम्रो एक्टिङ गरेको, यो हिरोइनले कस्तो राम्रो गरेको भन्ने कुरा नि त अलिअलि त आउँछ होला नि त होइन, इभ्यालुएसन गर्न।
जस्तै हजुर हजुर हजुर।
दुईवटा मुभी मध्ये यो बेस्ट भन्ने त्यो टाइपको चाहिँ दिमागमा लिन आउँछ कि नै इभ्यालुएसन गर्न?
यो बेस्ट हो चाहिँ लाग्दैन, किनकि फिल्महरूको पनि आफ्नो केमा जाने जस्तो हुन्छ। जस्तै कि प्रदीप भट्टराई अङ्कलले फनी फनी फिल्महरू बनाउनुहुन्छ, जस्तै महाजात्रा केटाकेटीले हेर्न मिल्ने, ठुलोदेखि सबैले इन्जोय गर्ने फिल्म छ। जस्तै कि अब अरू कोहीले बनाउनु भयो भने कुनै लभ स्टोरीको बारेमा हुन्छ, कुनै एक्सनको बारेमा हुन्छ, सबै फिल्मको छुट्टै छुट्टै एउटा उस हुन्छ। त्यही भएर मलाई त सबै फिल्म राम्रो लाग्छ।
हो, अब सुयसाको बेस्ट खानेकुरा,
खानेकुरा
एकदम मलाई खाने नेपाली खाना मनपर्छ कि होइन, मोमो चाउमिन खान मनपर्छ कि, त्यो कुरा पनि हाम्रा दर्शकलाई, साना साना फ्यान्सहरू हुनुहुन्छ नि, सुयसाको बेस्ट खानेकुरा के रहेछ भनेर जान्न चाहनेहरूको लागि चाहिँ
मलाई जहाँ गए पनि जे गरे पनि मोमो चाहिँ एकदम राम्रो खानु मन लाग्छ।
लाग्छ।
अनि मलाई बेस्ट खानेकुरामा जङ्क फुड पनि खान्छु म कहिलेकाहीँ, अनि चक्लेट पनि मनपर्छ।
अनि डक्टर्सहरूकोमा जानुपर्ने भएको छ कि छैन त? किनभने अब जङ्क फुड खाइसकेपछि त हस्पिटलमा कस्तो जङ्क फुड खानु हुँदैन होइन, फास्ट फुड खानुहुन्न भन्नुहुन्छ।
अब जङ्क फुड धेरै खाएर हस्पिटल चाहिँ गएको छैन, तर चक्लेट धेरै खाएर हस्पिटल गएको छ, डेन्टल गएको छ, दाँत परेको छ, त्यही पनि खान छोडेको छैन मैले।
गएको छ? ओके, खाना छोडेको छैन, मनपर्छ धेरै।
हजुर हजुर।
ओके, अब सुयसाको बेस्ट अहिलेसम्मको कार्टुन्सहरू होइन, अनि त्यस पछाडि पहिलेदेखि हेरिरहेको अहिले पनि मनपर्ने भन्ने कार्टुन्सहरू छ?
मैले धेरै कार्टुनै हेर्दिनँ।
हेर्नुहुन्न? अनि इन्डियन स्ट्यान्डअप कमेडीहरू चाहिँ हेर्नुहुन्छ कि नै? इन्सपायर हुनुभएको छ कि छैन?
मैले कपिल शर्माको सो हेर्थेँ पहिल्यैदेखि। मैले कार्टुन भन्दा नि मैले त टिभीमा जुन पनि फिल्म आउँछ नि हिन्दी नेपाली त्यही हेरेर बस्थेँ कार्टुनको सट्टो।
हो।
कि त पहिला कपिल शर्माको सो पनि हेर्थेँ, रमाइलो लाग्थ्यो। अनि भारती सिंह हुन्छ नि, उहाँहरूको पनि कमेडी हेर्थेँ।
भनेपछि हुने बिरुवाको चिल्लो पात भन्छ नि होइन, पछि स्ट्यान्डअप कमेडीमा चाहिँ तहल्का मच्याउनु थियो नि त होइन, त्यो भएर पहिल्यैदेखि त्यस्तो हेर्न थाल्नु भयो होला है।
हजुर। खै मलाई थाहा थिएन, मलाई त राम्रो लाग्थ्यो त्यही भएर हेर्थेँ।
हेर्नु भएको नबुझे पनि हेर्नुहुन्थ्यो कि बुझ्नुहुन्थ्यो? अरू ल्याङ्ग्वेजको स्ट्यान्डअप कमेडीहरू पनि बुझ्नुहुन्छ?
मैले कपिल शर्माको लाइक इन्टरटेन हुन्थ्यो त्यही भएर हेर्थेँ।
हिन्दी खै कसरी बुझेँ बुझेँ तर बुझ्थेँ।
हो। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। सुयशालाई यो कार्यक्रमबाट कसैलाई thank you भन्न मन छ? आफ्नो फ्यामिलीमा बाबाले त धेरै नै सपोर्ट गरिराख्नु भएको छ, बाबाको नाम पनि उज्जवल बनाइराख्नु भएको छ, तर बाबा सँगसँगै अरूलाई पनि कसैलाई चाहिँ धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर। म फर्स्टमा त मेरो फ्यामिलीलाई भन्छु, अनि त्यसपछि अहिले जो पनि दर्शकले यो टिभी हेर्नु भएको छ उहाँहरूले हामीलाई मन पराएर हेर्नु भएको छ, अनि अहिलेसम्म हजुरहरूकै सपोर्टले नै म यहाँसम्म आइपुगेको छु। इफ मैले मात्र राम्रो गरेँ भने त आउँथेन होला, हजुरहरूले मेरो मन पराएर मलाई भोट गरेर नै म यहाँसम्म आइपुगेको छु र त्यसको लागि चाहिँ एकदम thank you भन्न चाहन्छु। म अब राम्रो गर्ने एकदम राम्रो ट्राई गर्छु, त्यसको लागि हजुरहरूले पनि मलाई सपोर्ट गर्नुपर्छ, हजुरहरूकै सपोर्टले नै म माथि पुग्छु। त्यही भएर अहिले जति पनि दर्शकले यो टिभी हेरिराख्नु भएको छ उहाँहरू सबैलाई thank you भन्न चाहन्छु, उहाँहरूले गर्दा नै म माथि आइपुगेको छु, त्यही भएर
ल, सुयशालाई पनि बेस्ट विसेस, अबको प्रोग्रामहरू अझ राम्रो होस् है, हाम्रो शुभकामना।
thank you. हस्,
कार्यक्रममा आइदिनु भयो, कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद।
thank you, thank you हजुरलाई पनि।
र मैले केही छुटाएर केही भन्न मन थियो भन्ने त छैन नि त्यस्तो?
छुट्यायो भन्ने चाहिँ छैन, तर भोट त माग्नु पऱ्यो नि त कमेडी च्याम्पियनको लागि।
ओ ल पक्कै, प्लिज मैले त्यो छुटाएँ, ल अब भोट मागिदिनुहोस्।
हजुर नमस्कार, म चाहिँ सुयशा खनाल, कमेडी च्याम्पियनको कान्छी कन्टेस्टेन्ट। अहिले चाहिँ म कमेडी च्याम्पियनमा भाग लिइरहेको छु। अहिलेसम्म हजुरहरूको माया र सपोर्टले नै म यहाँसम्म आइपुगेको छु र अब मलाई माथि पुर्याउन हजुरहरूको सपोर्टको एकदम खाँचो छ। त्यही भएर मलाई खल्ती एप डाउनलोड गरेर कन्टेस्टेन्ट नम्बर 330मा धेरैभन्दा धेरै भोट गरिदिनु होला। म चाहिँ आफ्नो राम्रो गर्ने ट्राई गर्छु, त्यति भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सुयशा, best wishes, राम्रो गर्नुहोला।
Thank you, thank you.
हस् दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले बाल हास्य कलाकार सुयशा खनालसँग साक्षात्कार गर्ने मौका पायौँ। कमेडी च्याम्पियनमा उहाँले धमाका मचाइराख्नु भएको छ। अब केही समय पछाडि यसको फिनाले पनि आउँछ। अहिले टप 7मा यो कार्यक्रम चलिरहेको छ र उहाँले भोट अपिल पनि गर्नुभएको छ। उहाँले निकै राम्रो प्रस्तुति दिइराख्नु भएको छ र धेरै माया गरिदिनु होला। आजको लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।